महेन्द्र आर्ट्स सिद्ध्याउने। अनि अब गाडी अभाव अर्को।
जि विकास महर्जन खः, जि छम्ह महालक्ष्मी नगरपालिका कार्यरत खः। थौंया जनचेतना दया खः ला, थौंया एकदमै बांलाः, थौंया निर्वाचन सम्पन्न जुल, एकदमै मन शान्त, धैर्य धारण यानाः शान्त याःगु दु। चेतना दया खः ला, इमित नं धन्यवाद एकदमै, पार्टीपिन्त नं एकदमै असिं याःगु दु, इपिं नं धैर्य धारण जूगु दु, अय्‌गु लागि जिमिसं नं एकदमै धन्यवाद हे बिया।
राजेन्द्र दाइ, थौंयागुपट्टि चाहिँ झीगु थ्व सिद्धिपुरया हकय्
हजुर।
देवननी व तरुननी यानाः चाहिँ जम्मा गुलि मत खसे जूगुपट्टि अनुमान दु?
जम्मा 3881।
जम्मा 3881।
81।
81।
3881।
हजुर। थौंयागुपट्टि चाहिँ थ्व चुनावी माहौलया विषयलय् चाहिँ छितः लगे जूगुपट्टि चाहिँ छुं जानकारी तयादी कि?
समग्र धायेबलय् बांलाक चुनाव जुल। मतदान चाहिँ बांलाक सम्पन्न जुल।
हजुर।
शान्तिपूर्ण ढंगं, थ्व हर्षोल्लास ढंगं जूगु चाहिँ महसुस याना।
हजुर।
यद्यपि आः झीके 4752 जना चाहिँ झीगु चाहिँ मतदाता लिस्ट चाहिँ पार्टीपिन्त उपलब्ध याःगु खः।
हजुर।
यद्यपि अय्‌जूसां नं चाहिँ विदेश वंपिं व मरुपिनिगु चाहिँ र डबल जूपिनिगु चाहिँ कटौती यायेबलय् चाहिँ थुलि मत कुतुं वःगु धइगु नं बांमलाःगु चाहिँ मखु, बांलाक कुतुं वःगु धइगु चाहिँ अनुभूति जुयाच्वंगु।
हजुर। र थौंयागुपट्टि चाहिँ जस्तै थ्व मत सुं न सुं ला त्यानाः थन वडा चाहिँ थःगुपट्टि चाहिँ कार्यभार सम्हाले याइ।
हजुर।
व अवस्था चाहिँ छि छम्ह राजनीतिज्ञ जूगु कारणं चाहिँ न्ह्याम्ह हे त्याःसां नं कन्हय् थ्व व धइगु भावना मतयासें ज्या याइबलय् थन च्वंम्ह अगुवा जुयाः या वडा अध्यक्ष चाहिँ गय् किसिमं ज्या यायेमाली, उकिया विषयलय् छगू जानकारी तयादी।
के धाःसा थ्व वडाया चाहिँ थ्व स्थानीय तहया चाहिँ निर्वाचन धइगु चाहिँ छगू प्रकारं थःगु वडाया लागि चाहिँ छगू चाहिँ अभिभावक अथवा चाहिँ छगू चाहिँ गार्जियन ल्यउगु हिसाब किताब खः। व जूगु निंतिं छु धाःसा पार्टी चाहिँ चिंकया दनबलय् चुनाव सिमधःतुलि लागि चाहिँ अलग अलग जुइफु।
हजुर।
तर चुनाव सिधये धुंकाः चाहिँ जब त्यानावंपट्टि व्यक्ति अथवा त्यानावंपट्टि चाहिँ नेतृत्व अध्यक्ष चाहिँ सिंगो चाहिँ थ्व चाहिँ वडायापिं बासीपिनि चाहिँ लागि चाहिँ वं छुं नं पक्षपात मयासें छगू चाहिँ निष्पक्ष ढंगं चाहिँ थःगु अभिभावकत्व चाहिँ भूमिका म्हितेमाः धइगु व कथं चाहिँ जिं कयाच्वना।
हस्, सुभाय्।
धन्यवाद।
ल, ल, ल।
यतैबाट जाउँ न। म्याम, यतैबाट छिटो हुन्छ, यतैबाट यसो गएर जान चाहिँ छिटो हुन्छ।
समय बी कायेत च्वनाच्वना।
किन?
कस्तो भइरहेछ? मुटु ढुकढुक भइरहेछ कि?
छैन, छैन, त्यस्तो छैन, एकदम
रिल्याक्स हो।
रिल्याक्स।
केही चिन्ता छैन।
केही चिन्ता छैन।
एकदम।
रिल्याक्समा मतदान भयो।
आनन्दले
मन पनि शान्त।
शान्तिपूर्ण वातावरणमा मतदान भयो, मन पनि शान्ति छ।
कस्तो हुँदैछ हजुरको मुटुको धड्कन कस्तो भइरहेछ?
चुनाव एकदम आरामले सम्पन्न भयो।
हजुर।
त्यही अनुसारले एकदम अपेक्षा गरेको छु।
हजुर।
Good luck to me.
Okay, congratulation. अग्रिम बधाई।
हस्, thank you.
दाइ, आजको चुनावी माहौल कस्तो भयो?
एकदमै मान्छेहरू उत्साहित भएको देखेँ।
हजुर।
यो सौहार्दपूर्ण वातावरणमा सकियो, धेरै खुसी भएको छन् सबैजना।
है?
उत्साहित भएको छन्।
हजुरको साउन्ड अलिकति सानो आइरहेछ। जे होस्, आज राम्रो भयो।
धेरै राम्रो भयो।
हजुर।
मतदाताहरू पनि उत्साहित भएका थिए।
हजुर।
त्यही अनुरूप मत खसेको देखियो। अघिल्लो चुनावकै रेसियोमा करिब करिब खसेको देखियो।
हजुर।
राम्रै भयो, सौहार्द, कुनै त्यस्तो केही समस्या आएन। शान्तिपूर्ण वातावरणमै सकियो।
आजको दिन वैदेशिक रोजगारमा परेर सिद्धिपुरको यो चुनावमा चाहिँ आफ्नो अमूल्य त्यो मत दिन नपाएका जवानहरूको लागि केही भन्न चाहनुहुन्छ हजुर?
त्यही हो, यो अब यो मेन कुरो यो चुनाव भने स्थानीय निर्वाचनको स्थानीय निर्वाचनको चुनाव भनेको अब यो आजको चुनाव पश्चात हामीले यो सिद्धिपुरको भाग्य भनौँ न, सिद्धिपुर कसलाई, सिद्धिपुरको स्थानीय निकाय कसलाई सुम्पिने भन्ने एउटा अधिकारबाट वञ्चित हुनुपर्दा उहाँहरूलाई निश्चय पनि दुःखी भएकै होला, होइन?
अलिक ठुलो स्वरले। हजुर, हजुर।
अब त्यो कुरा त उहाँहरूबाट अब आफ्नो बाध्यता होला, विभिन्न समस्या आफ्नै बाध्यताकै कारण त्यो भएको हुनसक्छ। अब उहाँहरू निश्चय पनि उहाँहरू दुःखी नै हुनुहुन्छ होला, यो आजको जुन अधिकारबाट वञ्चित भएको हिसाबले।
हजुर, हजुर। उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब यो जो जे जति यहाँ हुनुहुन्छ, उहाँहरू सबै उत्साहित भएर आफूले मनले खाएको भनौँ न, अब एउटा सबैतिरबाट हेरेर राम्रै आफ्नो मताधिकार प्रयोग गरेको जस्तो देखिन्छ।
हजुर।
त्यो हिसाबमा अब भोलि पर्सिसम्ममा अब सिद्धिपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 ले पनि एउटा नयाँ स्थानीय सरकार पाउनुहुनेछ, होइन?
हजुर।
पक्कै पनि उहाँहरूलाई अहिलेदेखि नै अग्रिम शुभकामना र आगामी दिनमा उहाँहरूले पक्कै पनि हिजोको दिनभन्दा अझ राम्रो, सिद्धिपुरलाई राम्रो तरिकाले अगाडि लानुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर।